नमस्कार, हिमालय टेलिभिजनको समय सन्दर्भ कार्यक्रममा तपाईलाई स्वागत छ। म रविन्द्र सुवेदी। देशमा चुनाव लागेको छ, चुनावी माहौल छ। आज हामी समय सन्दर्भ कार्यक्रममा गोर्खा निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेद्वारसँग कुराकानी गर्दैछौँ। उहाँ नेपाली कङ्ग्रेसको तर्फबाट उम्मेद्वार हुनुहुन्छ। यो क्षेत्रमा यसपटक त्रिपक्षीय भिडन्त, युवाहरूबीच त्रिपक्षीय भिडन्त हुने देखिएको छ। हुन त उम्मेद्वारहरूको सङ्ख्या धेरै छ, तर तीनजना युवा उम्मेद्वारहरूको चर्चा अलि बढी छ। नेपाली कङ्ग्रेसले पनि युवा उम्मेद्वार उठाएको छ प्रेम कुमार खत्रीलाई। उहाँले चुनाव जित्ने आधार के छन्, जबकि अघिल्लो निर्वाचनमा 2079 को निर्वाचनमा राम्रो मतान्तरले यो क्षेत्रमा नेपाली कङ्ग्रेसका उम्मेद्वार विजयी भएका थिए। अहिलेका उम्मेद्वारले यो निर्वाचन क्षेत्रमा जित्ने आधार के हो, जबकि माहौल अलि फरक भएको अवस्था देखिन्छ। आज हामी समय सन्दर्भ कार्यक्रममा गोर्खा निर्वाचन क्षेत्र नम्बर 1 का नेपाली कङ्ग्रेसका उम्मेद्वार प्रेम कुमार खत्रीसँग कुराकानी गर्दैछौँ। उहाँ हाम्रो स्टुडियोमा आउनुभएको छ। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
गोर्खा 1 चाहिँ युवाहरूको अलि बढी अट्र्याक्सन भएको जस्तो देखियो यसपटक युवा उम्मेद्वारहरूको। यो चाहिँ संयोग हो कि के हो? यद्यपि जेनजी आन्दोलनबाट उदाएका अथवा अगुवाई गरेका सुदन गुरुङ, नेकपा एमालेको विद्यार्थी सङ्गठनमा लामो समय चर्चामा रहेको नाम आरसी लामिछाने, अनि त्यहाँ तपाईँ पनि पुग्नु भएको छ। त्रिपक्षीय भिडन्त युवाहरूमा अरू पार्टीका पनि उम्मेद्वार छन्, पक्कै बलिया पनि होलान्, जित्ने आशा अपेक्षा पनि होला। तर त्योभन्दा सुरुमा चाहिँ म त्योभन्दा अगाडि चाहिँ तपाईँ व्यवसाय क्षेत्रको व्यक्ति, राजनीतिमा त्यो पनि चुनावी प्रतिस्पर्धामा किन आउनुभयो, यहाँबाट सुरु गर्छु।
म चाहिँ व्यवसाय सँगसँगै समाजसेवा पनि र नेपाली काङ्ग्रेसको राजनीति पनि गरेको लगभग लगभग 18 वर्ष भयो। सिनमा मेरो व्यवसाय चाहिँ अलि फ्रन्टमा भयो, समाजसेवा भयो, राजनीति अलि मैले अलि साइलेन्ट राखेर काम गर्ने मान्छे। राजनीतिक रूपमा म राजनीति चाहिँ समाजसेवा गर्नुपर्छ, राजनीति विशुद्ध समाजसेवाको लागि हो भनेर लाग्ने मान्छे। 12औं महाधिवेशनमा म नेपाली काङ्ग्रेसको विभागीय सदस्य थिएँ, केन्द्रीय विभागको वित्त विभागको सदस्य। 13औंमा म महाधिवेशन प्रतिनिधि, गोर्खाबाट जितेर आएको महाधिवेशन। 14औंमा महासमिति सदस्य, महाधिवेशन जितेर अब 15औं आउनै छ। त्यो हिसाबले म राजनीतिक रूपमा पनि सक्रिय नै हो, तर मेरो सक्रियता चाहिँ बढी व्यवसाय र समाजसेवामा गोर्खामा, व्यवसाय काठमाडौँमा र समाजसेवा चाहिँ आफ्नो जन्मभूमिमा भएको कारणले गर्दा
जस्तो तपाईँ व्यवसाय गर्दै हुनुहुन्छ, होटल ट्रेकिङ जस्तो टाइपको पर्यटन व्यवसाय तपाईँ गर्दै हुनुहुन्छ, अनि त्यो व्यवसाय भनेको तपाईँ नितान्त आफ्नो लागि आफू पैसा कमाउन समृद्ध हुनलाई गर्दै हुनुहुन्छ, अनि त्योसँग समाजसेवा कसरी जोडियो अनि राजनीति कसरी जोडियो?
हो। म चाहिँ आरुघाटको भीमोदय माध्यमिक विद्यालयबाट एसएलसी सकेपछि काठमाडौँ आएको उच्च शिक्षाको लागि। उच्च शिक्षा हासिल गर्ने क्रममा मास्टरसम्मको अध्ययन मैले गरिसकेपछि म ट्रेकिङ व्यवसायमा ट्रेकिङ मजदुरको रूपमा पहिला होमिएँ। त्यसपछि म ट्रेकिङ व्यवसाय आफैले म 23 वर्षको हुँदा सुरुवात गरेर व्यवसाय गर्दै जाँदा मेरो ट्रेकिङको व्यवसाय भनेको गाउँठाउँ हिमाल घुम्ने व्यवसाय भयो। त्यो हिसाबमा जाँदा जति पनि एकदम विकसित पपुलर नेपालको ट्रेकिङ रुटहरू छन्, सगरमाथा, अन्नपूर्ण, लामटाङहरू जतिको विकास चाहिँ हाम्रोमा नभएको जस्तो अनुभूति भएपछि मैले एउटा संस्था दर्ता गरेँ। त्यसमा संस्था दर्ता गरेर के गरेँ भने मैले आफ्नो भूगोलको बारेमा, आफ्नो म कहाँबाट आएको, म कस्तो मान्छे भनेर मैले भन्न थालेँ। त्यो भनिसकेपछि मैले चाहिँ अब यसलाई समाजसेवाको रूपमा लानुपर्छ भनेर लगेँ। तर त्योभन्दा अगाडि नै मैले व्यवसाय सुरु नगर्दै म कसैकोमा जागिर खाँदै गर्दा पनि मैले अलिअलि गाउँमा चाहेको सहयोग सरसहयोगहरू गर्ने, स्कुलको छाना अब त्यो बेलामा कस्तो थियो भने प्राइभेट स्कुलको छानाहरू स्याउलाले छाइएको हुन्थ्यो, हावाहुरी आउँदा उडाउने, त्यस्तो बेलामा चाहिँ मैले आफ्नै खर्चमा चाहिँ त्यो स्कुलको छानाहरू छाइदिने, विद्यार्थीहरूलाई स्टेसनरी उपलब्ध गराइदिने। हरेकचोटि म मेरो गाउँ जाँदा केही न केही उपहारहरू लिएर विशेष गरी विद्यार्थी भाइ बहिनीहरूको लागि लिएर जान्थेँ। त्यो मैले किन गरेँ भने मैले पनि त्यही दुःख भोगेर आएको भएको कारणले गर्दा मैले केही गर्नुपर्छ, आफू जन्मेको ठाउँलाई आफू मात्रै गरेर हुँदैन, आफू मात्रै बनेर हुँदैन भन्ने हिसाबले चाहिँ त्यो पनि सँगै लिएर गएँ।
त्यो समाजसेवाको पार्ट थियो, तर तपाईँले त्योसँग व्यवसाय गर्दै हुनुहुन्छ।
पछि हजुर हजुर
तपाईँले व्यवसाय गर्दै हुनुहुन्छ, त्यसबाट कमाएको पैसाले जति सक्दो तपाईँले समाजसेवा गर्दै हुनुहुन्छ। त्यो स्कुलको छाना हाल्नेदेखि एम्बुलेन्स बाँड्नेसम्मका सहयोग तपाईँका छन्। त्यही गर्नका लागि त तपाईँसँग अहिले छँदैछ, व्यवसाय छ, त्यो गर्न पाइराख्नु भएको छ। अनि राजनीतिमा जित्ने हार्ने दुइटै निश्चित छैन, त्यसपछि के भने त्यो पनि निश्चित छैन। तपाईँले समाजसेवा गर्न पाइरहेकै अवसर त्यो छोडेर राजनीतिमा चाहिँ किन सांसद हुने हुटुटी चल्यो?
यो 15 वर्ष 18 वर्षको समाजसेवा गर्ने दौरानमा, व्यवसाय गर्ने दौरानमा मैले गाउँको परिस्थितिहरू मैले जति सक्छु मेरो व्यक्तिगत एफर्टले चाहिँ कन्ट्रिब्युसन गरेर मैले मात्रै गरेर नसक्ने रहेछ भन्ने।
तर सांसदले गरेर त्यो गर्न सक्छन्, पार लगाउन सक्छन्?
सांसदले सक्छन्, पोलिसी बनाउन सक्छन्। सांसद भनेको तपाईँको एउटा चाहिँ देशको नियम कानुन बनाउने संस्था पनि हो संसद भनेको। त्यसमा रहेर चाहिँ गोर्खाको आवाज बुलन्द बनाउने र तपाईँलाई सायद थाहा छ होला, जोग्राफिक हिसाबले मेरो क्षेत्र चाहिँ यता घ्यालचोकदेखि तल चाहिँ त्रिशुलीको किनारदेखि लिएर गएर माथि तिब्बतको सिमाना जोडिएको अति नै दुर्गम, प्राकृतिक रूपमा दुर्गम जोग्राफीको हिसाबले, तर अति नै सुन्दर फेरि, जहाँ चाहिँ चुमनुर्बीको ट्रेकिङ रुटदेखि लिएर गएर मनासलुको लार्के पासको रुटसम्म भएको अथाह सम्भावना भएको ठाउँ, समृद्धिको लागि प्रयास गर्यो भने धेरै गर्न सक्ने, तर म एउटा व्यक्तिले समाजसेवा गरेर त्यो परिवर्तन सम्भव छैन भन्ने म निष्कर्षमा पुगेपछि म पार्टीको पोलिटिक्समा थिएँ। अघि नै मैले भने म महासमिति सदस्य
तपाईँ 12औं महाधिवेशनदेखि नै अझ राम्रै सिनमा हुनुहुन्छ होइन?
हो। पछि म विद्यार्थीकालमा पनि नेपाल विद्यार्थी सङ्घको क्रियाकलापमा सक्रिय थिएँ, जुन अघि हाम्रो अर्को प्रतिद्वन्द्वी उम्मेदवार आरसीजीको कुरा गर्नुभयो, उहाँको र मेरो शैक्षिक माध्यमिक शैक्षिक संस्था चाहिँ एउटै हो। उहाँ सायद मभन्दा 2 ब्याच सिनियर हुनुहुन्छ, हामी चिन्छौँ एकअर्कालाई। त्यही सिलसिलामा चाहिँ तपाईँको जति पनि विद्यालयहरू छन् त्यसमा जुन स्थिति छ, त्यहाँको जुन संरचनाहरू छ, त्यहाँको तपाईँको विद्यार्थीको चाहिँ हालत छ, त्यो परिवर्तन हुन नसकेको कारणले गर्दा मैले मेरो व्यक्तिगत एफोर्टबाट गर्न सक्ने कुराहरू धेरै गरेको छु। जस्तो तपाईँलाई उदाहरण
तर यसो भन्दै गर्दाखेरि कुनै व्यवसायी आएर मैले समाजसेवामा पनि समाजसेवा गरेको छु अथवा विद्यालयलाई सहयोग गरेको छु, कतिपय ठाउँमा खानेपानीको धारै मैले जोड दिएको छु अथवा एम्बुलेन्स दिएको छु, थुप्रै सहयोगका कामहरू हुन सक्छन्। प्रश्न उठ्छ, तपाईँ त्यसको बलमा टिकट पाउनुभयो किनभने तपाईँसँग त पैसो पनि छ, त्यो पोलिटिकल पार्टीलाई दिनुभयो, त्यसका बलमा टिकट पाउनुभयो, यस्ता प्रश्नहरू उठ्ने गर्छन्। व्यवसायीले टिकट पाउँदा सबैभन्दा बढी तपाईँ माथि पनि प्रश्न छ, यो प्रश्न नै ठान्नुहोस्।
यस्तो हो, कङ्ग्रेसको हिजोको जुन त्यो सिचुएसन, त्यो अवस्था थियो होला, त्यसलाई नकार्न सकिन्न। काङ्ग्रेसमा विशेष महाधिवेशनले के गर्यो भने म विद्रोही काङ्ग्रेसको विशेष महाधिवेशन पछिको जेनजी विद्रोह पछिको खास भनौँ, अघि नै तपाईँले जेनजी विद्रोहको कुरा गर्नुभयो, त्योबाटै उत्पन्न भएको उम्मेदवार हो म पनि काङ्ग्रेसको। किनभने मैले प्रष्ट रूपमा जेनजीको विद्रोहपछि एउटा निवेदन नेपाली काङ्ग्रेसको केन्द्रीय पार्टी कार्यालयमा 77 जिल्ला मध्येबाट म पहिलो व्यक्ति हो महासमिति सदस्य, मैले नेपाली काङ्ग्रेसले गगन कुमार थापालाई प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेर गएको खण्डमा मात्र काङ्ग्रेसले चाहिँ अलिकति मतदाताको एट्र्याक्सन लिन सक्छ भनेर चाहिँ मैले निवेदन दर्ज गराएको थिएँ, दर्ता गराएको थिएँ। त्यो मैले किन गराएको थिएँ भने मैले टिकट पाउनलाई गराएको होइन। त्यो म काङ्ग्रेसको एउटा चाहिँ सक्रिय सदस्य अथवा महासमिति सदस्य भइरहँदा काङ्ग्रेसमा अहिले देखिने सिन गर्न अलि पब्लिकले हेर्न लायक रुचाएको पात्र भनेको केही डेलिभरी गर्न सक्छ भन्ने पात्र चाहिँ गगन कुमार थापा भएको कारणले गर्दा मैले सभापति भन्दा पनि उहाँलाई चाहिँ प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेर जानुपर्छ भनेर निवेदन दर्ज गराएपछि त्यसले चाहिँ बृहत रूप लियो। त्यसपछि विशेष महाधिवेशन भयो। विशेष महाधिवेशन पछिको उम्मेदवार हो म। काङ्ग्रेसमा एउटा के थियो भने तपाईँको चाहिँ पुरै जाम भएको पार्टी, एउटै अनुहार अथवा दुई चारजना अनुहारको बिचमा चाहिँ पार्टीको जुन होल सिस्टम चाहिँ घुमिरहने, त्यो चाहिँ विगत 18-20 वर्षदेखि नै त्यो थियो। तर त्यो अहिले सबै भताभुङ्ग भयो। त्यो भएपछि
तपाईँहरूले जाम त खोल्नुभयो, तर जाम खोलिसकेपछि त्यो हल्लिएको नटबोल्टहरू हुन्छ नि, त्यो अहिले फेरि राम्रोसँग कसिन सकेको छैन। त्यसले चाहिँ झन् अर्को दुर्घटना निम्तन सक्ने पनि मान्छेहरूको एनालाइसिस छ पार्टीभित्र।
त्यो नटबोल्ट कसिसकिया छ। पछिल्लो समयमा जब निर्वाचन आयोगले पनि वैधानिकता दिइसक्यो, जुन चाहिँ विद्रोहलाई अलि साथ सपोर्ट नगरेका अग्रजहरूले अहिलेको वर्तमान सभापतिको हातबाट टिकट लिइसक्नुभयो। काङ्ग्रेस पछिल्लो समयमा विशेष महाधिवेशनपछि एक ढिक्का भएको छ, काङ्ग्रेसमा रूपान्तर भएको छ। त्यही रूपान्तरित काङ्ग्रेसको परिवर्तित अनुहार म हो, गोर्खा क्षेत्र नम्बर 1 को।
तपाईँ व्यवसायी भएका कारणले, टिकट किन्न सक्ने हैसियत भएका कारणले होइन?
होइन, म तपाईँलाई एउटा प्रश्न के गर्न चाहन्छु भने म व्यवसाय हो, व्यवसाय गर्ने मान्छे हो, पैसा पनि होला, तर म टिकट किनेर लिनुपर्छ भन्ने मान्यता राख्दिनँ। त्यो राख्ने भए नेपालमा कतिवटा राजनीतिक पार्टीहरू छन्, म स्वार्थको लागि राजनीति गर्ने भए म किन यो यस्तो भूगोलमा यति दुःख गरेर हाम्रो भूगोल नेपालको लगभग लगभग सबैभन्दा बढी दुःख गर्न पर्ने ठाउँ, चुनाव प्रचारको सिलसिलामा पनि भौगोलिक रूपमा पनि अति नै ठुलोमा पर्छ। अन्य पार्टीहरू कति छन्, एउटा कति व्यवसायहरू देख्नु भएको छ नि तपाईँको, पार्टी परिवर्तन गरेको गरे गरेको गरे गरिरहनुहुन्छ। तर मैले नेवी सङ्घदेखि लिएर गएर काङ्ग्रेसको जुन अधिवेशनहरू एटेन्ड गर्नेदेखि लिएर गएर सम्पूर्ण रूपमा चाहिँ म काङ्ग्रेसमा चाहिँ सक्रिय रूपमा रहेको कारणले गर्दा यसपालि चाहिँ बिना ठुलो एफर्ट काङ्ग्रेसले पुरै जिल्ला कार्य समिति, क्षेत्रीय कार्य समिति लगायत केन्द्रीय कार्य समिति, केन्द्रीय सभापति लगायतको चोइसको उम्मेदवार म हो।
तर तपाईँले यस्तो बेला टिकट पाउनुभएको छ, तपाईँले दाबी गरे अनुसार चोइसको उम्मेदवार होला हुनुहोला होइन, यस्तो बेला टिकट पाउनुभएको छ जुन बेला चाहिँ तपाईँहरूले कङ्ग्रेसभित्र एक खालको रेभोल्युसन गर्नुभयो अथवा त्यसलाई रिफर्म गर्नुभयो, देश नै रिफर्मको बाटोमा छ। देश नै रिफर्मको बाटोमा आउँदाखेरि तपाईँहरू जस्तो पुरानो पार्टीको उम्मेदवारहरू नै साइड लाग्न सक्ने, बढारिन सक्ने, अझ ठ्याक्कै ठेट शब्दमा भन्दाखेरि त्यो अवस्थामा तपाईँ टिकट लिएर जाँदै हुनुहुन्छ, जित्न सक्नुहुन्छ?
मेरो जित चाहिँ सुनिश्चित छ जस्तो लाग्छ मलाई। दुईटा कारणले। मेरो नाम गोर्खाली जनताको अगाडि जनता बिचमा यसै नै पपुलर नाम हो। म राजनीतिक रूपमा सक्रिय हुँ नहुँ, मेरो चाहिँ सामुदायिक विद्यालयको तपाईँ मेरो समाजसेवाको कुरा गर्नुहुन्छ भने लगभग लगभग 30,000 विद्यार्थीलाई मैले न्यानो कपडा बाँड्छु, बाँडिरहेको छु। यो क्रम जारी छ। तपाईँको विगत 10 वर्षदेखि जब जाडो आउँछ कठाङ रिङ्छ अनि एउटै नाम सम्झिनुहुन्छ सरहरूले, प्रेम खत्री, फोन आउँछ। त्यो क्रम अहिले 35,000मा पुग्नेवाला छ।
तपाईँले जिताएर अनि त्यो क्रम उहाँहरूले टुटाउन चाहनुहुन्छ त?
टुटाउन चाहनुहुन्न, त्यसलाई बढी गर्न चाहनुहुन्छ, त्यसकै लागि उम्मेदवार हो नि मेरो।
एउटा सांसदले, तपाईँले जित्नुभयो भने एउटा सांसदले लगेर कसैले प्रभावित पार्ने गरी त्यसरी न्यानो कपडा वितरण अथवा खाद्यान्न वितरण अथवा अरू कुनै काम त्यो गर्न मिल्छ? त्यो फेरि राजनैतिक नैतिकता होइन होला नि त त्यो। फेरि
होइन, मैले त्यो भन्न खोजेको होइन कि म चाहिँ जनता पहिल्यै काम गरेर आइसकेको मान्छे, राजनीतिक रूपमा सक्रिय जुन कुनै जनप्रतिनिधि नहुँदा पनि, र म लगभग लगभग सबै विद्यार्थीहरूको अभिभावक जस्तो भएको मान्छे भएको कारणले गर्दा म चाहिँ राजनीतिक रूपमा यो अन्टसन्ट गरेर तपाईँको फेसबुकमा धेरै लाइक छ, टिकटकमा धेरै लाइक छ भनेर पपुलिस्टहरूको जुन अहिले राजनीति गर्ने जुन जमाना आयो त्योबाट देशलाई जोगाउनुपर्छ भन्ने पक्षको मान्छे हो म। किनभने काङ्ग्रेसले त्यस्तो लेभलको राजनीति कहिले पनि प्रशिक्षित गर्दैन, त्यसले त्यो प्रमोसन गर्दैन।
तपाईँले लिएर चाहिँ के के जाँदै हुनुहुन्छ निर्वाचनमा? जस्तो तपाईँले दिनुपर्ने कुरा धेरै दिइसक्नु भएको छ होइन, धेरै दिइसक्नु भएको छ। तपाईँले भनेअनुसार चाहिँ समाजसेवा गर्दै गर्दाखेरि धेरै चिज दिनुभयो, एम्बुलेन्स दिनुभयो, विद्यालयको छाना दिनुभयो, विद्यार्थीलाई कपडा दिनुभयो, स्टेसनरी दिनुभयो, अरू धेरै चिज दिनुभयो। अब चाहिँ के बाँकी रहेर तपाईँ फेरि सांसद भएर गएपछि त्यो लैजानुहुन्छ जिल्लामा, तपाईँको निर्वाचन क्षेत्रमा?
अहिले बाँकी रहेको कुराहरू धेरै छ। हेर्नुहोस्, तपाईँको के छ भने म एउटा इन्डिभिजुअल एकजना व्यक्तिले जति गर्न सक्छु मैले अघि नै भने गरिरहेको छु, तर त्यो चाहिँ राज्यले गर्नुपर्ने कुराहरू कति छन्।
तर तपाईँले त्यति गर्दै गर्दाखेरि तपाईँको व्यवसायतिर कमजोर हुने, तपाईँले कतिजनाको रोजगारदाता हो तपाईँ, त्यो रोजगारी उता क्षय हुने, उतातिर तपाईँले जुन सहयोग गर्दै आउनुभएको छ त्यसमा पनि कमी हुने, यी त साइड इफेक्टहरू त देखिन्छन् नि।
मेरो व्यापारमा त्यो साइड इफेक्ट नहुने हिसाबले मेरो व्यापार एउटा सिस्टममा चल्ने व्यापार हो। मभन्दा तल धेरै जनरल म्यानेजरदेखि म्यानेजरहरू धेरै हुनुहुन्छ। उहाँहरूले मैले काठमाडौँमै बसे तापनि मैले व्यवसाय नै चलाएर एक्टिभली काम गर्नुपर्ने अवस्था अहिले छैन। त्यो हिसाबले काम गरिरहेको हो। मैले अघि नै भने म चाहिँ घ्यालचोकबाट सामागाउँसम्म धेरैचोटि हिँडेर गएको छु। मैले व्यवसाय सधैँ गर्ने अफिसमै बस्नुपर्ने भयो त त्यो पनि गर्थेन होला। त्यो विगत अहिले मात्रै होइन, विगत 10-15 वर्षबाटै गरिरहेको छु। त्यो कारणले गर्दा मेरो व्यवसायमा, मेरो व्यक्तिगत लाइफमा, जीवनमा कुनै पनि त्यसले असर गर्दैन एउटा कुरा। अर्को कुरा, मैले दिएको कुराले मात्रै पर्याप्त भएर गोर्खाको विकास हुने होइन। त्यो कारणले गर्दा नीति निर्माण हुने ठाउँमा गएर जुन राज्यले गर्नुपर्ने, राज्यको दायित्वभित्र पर्ने कतिपय कुराहरू छ, त्यो कुरा हुन सकेको छैन। त्यो कुराको आवाज चाहिँ बुलन्द गर्नको लागि र गोर्खाको सिङ्गो गोर्खा, विशेष गरी उत्तरी क्षेत्रको चाहिँ जति पनि त्यहाँका नागरिकहरूले दुःख पाइरहेका छन्, उहाँहरूको चाहिँ समस्याहरूलाई लक्षित गरेर ऐन नियम पनि त्यही अनुसार गोर्खाको लागि भने पनि र सिङ्गो देशकै लागि पनि मैले केही कन्ट्रिब्युसन गर्न सक्छु जस्तो लागेर म चाहिँ एज अ प्रतिनिधिको रूपमा चाहिँ संसदमा मेरो प्रेजेन्ट।
यी एजेन्डा अरूका पनि होलान् पक्का। हामी गोर्खालाई, त्यसमा पनि उत्तरी गोर्खा जो दुर्गम अथवा ती सबै हिसाबले टाढा छ, यी सबै कारणले चाहिँ अरूले पनि यी एजेन्डाहरू अगाडि बढाएका होलान्।
तपाईँसँग भिड्ने 13 जना 12 जना छन् अरू, तपाईँ सहित 13 जना एक ठाउँमा भिड्दै हुनुहुन्छ। अनि सबैका एजेन्डा यस्तै होलान्, फरक तपाईँ कसरी हुनुभयो?
यस्तो छ, एजेन्डा सबैको सेम हुनसक्छ, किनभने सबैले राम्रै गरौँ भनेर घोषणापत्रमा एजेन्डामा पब्लिकली बोल्दा भन्ने नै हो। तर म यस्तो व्यक्ति हो, मलाई कुनै लोभ लालच आर्थिक रूपमा हुने कुरो भएन राजनीतिमा, किनभने मेरो आफ्नै म आफैले खडा गरेको व्यवसायमा आफै चाहिँ इन्डिपेन्डेन्ट छु। अहिले भन्न खोजेको म फाइनेन्सियल्ली मलाई कुनै लोभ लालच हुन्थ्यो भने म त्यता जानिरहने जरुरी छैन। मैले अहिलेसम्म कन्ट्रिब्युसनै गरिरहेको छु। अर्को कुरा जुन भूगोलको कुरा गर्नुहुन्छ, मैले जति गोर्खाको भूगोल घुमेको छु अरूले घुमेको छैन। अरूले सैद्धान्तिक रूपमा म यो गर्छु यो गर्छु भन्नुभयो होला,
तपाईँका समकक्षी अथवा एउटै स्कुलमा पढेका, एउटै भूगोलमा हुर्किएका उम्मेदवारहरू पनि त छन् नि अरू।
छन्, तैपनि उहाँहरूले मैले जति त्यहीँको स्थानीय भए पनि एकजना उम्मेदवार जुन मेरो समकक्षी हुनुहुन्छ, मलाई लाग्दैन उहाँ चाहिँ बारम्बार जनताको समस्या बुझ्नको लागि जानुभएको छ। सायद उहाँ पार्टीको सङ्गठन बनाउन जानुभयो होला, एमालेलाई अलिक ठुलो बनाउन जानुभयो होला, त्यो आफ्नो ठाउँमा छ। मेरो नितान्त भनेको
त्यो ठाउँ तपाईँले सबैभन्दा बढी कडा टक्कर दिन सक्ने सुदन गुरुङ हुनुहुन्छ, जसले गोर्खाएको होइन यो देश चलाउनुहुन्छ। प्रधानमन्त्रीको छोरा भन्नुहुन्छ प्रधानमन्त्रीले उहाँलाई। उहाँले चाहिँ यहाँका दलहरू मिलाउनुहुन्छ, दलहरूबीच सहमति गराउनुहुन्छ, हस्ताक्षर गराउनुहुन्छ, भिडिरहेकाहरूलाई मिल भन्नुहुन्छ, मिल्ने भए मिल नभएपछि तिमीहरूलाई थुनेर राखिन्छ भन्ने हैसियत उहाँसँग छ। भनेको तालाचाबी उहाँले देशकै तालाचाबी, राजनैतिक दलकै तालाचाबी, कसलाई प्रधानमन्त्री बनाउने कसलाई मन्त्री बनाउनेदेखि लिएर यो देशमा संविधान कस्तो लेख्ने, लेख्ने या नलेख्ने, यी सबै कुराको निर्क्योल गर्न सक्ने क्षमताको व्यक्ति हुनुहुन्छ सुदन गुरुङ, तपाईँको प्रतिस्पर्धी। अब उहाँको नाम लिएपछि त तपाईँको नाम त त्यहाँ लिनै नमिल्ने जस्तो सुन्दाखेरि तपाईँको नाम लिनु व्यर्थ जस्तो मान्छेलाई लाग्छ होला नि।
त्यो छैन। तपाईँले अब जुन कुरा भन्नुभयो, म फेरि तपाईँलाई नै एउटा प्रश्न, सुदन गुरुङजी अघि नै उम्मेदवारको अन्तिम नामावली आइसकेपछि मैले हेरेको थिएँ, 12 जनाभित्र उहाँ 38 वर्षको हुनुहुन्छ, म 41 वर्षको। 38 वर्षसम्म सुदन गुरुङ अहिले कुरा आएको छ, उहाँ चुम्नुर्बीको, गोर्खाको सबैभन्दा दुर्गम क्षेत्रको, मेरो क्षेत्रको, जहाँका नागरिकहरू अझै पनि जाडोमा तल आउन पर्ने, त्यहाँका विद्यार्थीहरू जाडो छल्नलाई तल बजार नजिक आएर पढ्न पर्ने, फेरि गर्मी लागेपछि माथि जान पर्ने, त्यो सबैको व्यवस्थापन न्यानो कपडा दिएर मैले विगत 10 वर्षदेखि गर्दै आएको छु। यहाँभन्दा अगाडि कहाँ जानुभयो एउटा कुरा। अब अहिले आफ्नो अनुकूल हुँदा
तर उहाँ कहाँ जानुभयो भन्ने कुराले धेरै अर्थ, यो विधायकी चयन गर्ने कुरा हो। उहाँले चाहिँ 165 मध्ये कुनै पनि निर्वाचन क्षेत्रमा गएर जित्न सक्ने, आउन सक्ने र सरकारलाई चाहिँ कसरी लैजाने, बाँकी नीति निर्माणको कुराहरू छ, ती चिजलाई चाहिँ कसरी व्यवस्थित गर्ने भन्ने कुरामा त उहाँले त गर्न सक्नुहुन्छ।
त्यो उहाँको जुन सुरुवातको दिनबाट तपाईँको जुन फेसबुकमा उहाँले यसलाई मिलाएँ उसलाई मिलाएँ यहाँ सिग्नेचर गरेर भनेर मैले पनि लेखेर हुने उहाँले पनि लेखेर हुने होइन, त्यो कोइन्सिडेन्टली भएको हो। जेनजी आन्दोलन कसरी भयो त्यो विभिन्न त्यसमा पनि तपाईँको विभिन्न टिका टिप्पणीहरू भइरहेका छन् होइन।
तर जे बाहिर आइरहेको छ, उहाँले नेताहरू मिलाउनु भएको, रवि लामिछाने र बालेन शाहबीच हस्ताक्षर गराउने उहाँ हो, त्यसको लागि फोर्स दिने व्यक्ति उहाँ हो। कुलमान घिसिङ जो बाहिरिसक्नु भएको छ उहाँलाई पनि मिलाउने व्यक्ति उहाँ हो र अहिले उहाँ उम्मेदवारका रूपमा हुनुहुन्छ। अनि यसलाई चाहिँ यसरी नजरअन्दाज गरिदिन मिल्छ तपाईँले?
यस्तो हो, तपाईँहरू उहाँहरू मिलेको उहाँको आफ्नो चाहिँ जुन एउटा भनौँ चाहिँ एउटा उहाँहरू आफू मिल्नुभएको हो। सुदन गुरुङले गएर मिलायो भन्ने कुरा यो फेसबुकमा आएको कुरा हो, भित्री रूपमा तपाईँले बुझ्न खोज्नु भने यो कुरा होइन। र अर्को कुरा मिलाउनु राम्रो हो, फुटाउनु राम्रो होइन, होइन। म पोजिटिभ रूपमा लिउँ यसलाई, मिलाउनु राम्रो हो, फुटाउनु राम्रो होइन। मैले भन्न खोजेको चाहिँ अब अहिले पपुलिस्टहरूको यस्तो आयो कि जमाना नेपालमा जसको टिकटकमा धेरै लाइभ छ, जो चाहिँ फेसबुकमा धेरै फलोवर छ,
तर त्यो त भोटमा कन्भर्ट भइरहेछ नि त, पछिल्लो निर्वाचनमा पनि भोटमा कन्भर्ट भएको
त्यो नै अलिकति त्यो डेन्जर भयो।
अनि त्यसको एडभान्टेज के हो, डिसएडभान्टेज के हो, फरक कुरा भयो। तर भोट त आउँछ, भोट भनेको तपाईँले जित्ने वा हार्नेसँग जोडिन्छ।
अहिले चाहिँ
मान्छेहरूले किन भोट हाले भन्ने कुराको तपाईँहरूको तर्क फरक होला होइन, तर कति भोट हाले भन्ने कुरा चाहिँ नतिजा हो।
अहिलेको परिवर्तित काङ्ग्रेसको चाहिँ उम्मेदवारहरू 106 ठाउँमा लगभग 100भन्दा बढी ठाउँमा नयाँ अनुहारहरू छन्। त्यो गरेको कारण पनि विभिन्न कालखण्डमा देशलाई सङ्कट पर्दा काङ्ग्रेसको खाँचो भएको छ। जस्तै तपाईँले माओवादी द्वन्द्वलाई चाहिँ शान्तिमा रूपान्तरण गर्नको लागि, संविधान जारी गर्दा होस्, संविधान बनाउँदा, पहिलो संविधान सभामा माओवादीले बहुमत ल्याउँदा पनि संविधान बनाउन नसकेको पहिलो एजेन्डा त माओवादीको संविधान सभा नै थियो नि, उहाँहरूकै हो नि, होइन? उहाँहरूले बनाउन सक्नु भएन। पछि काङ्ग्रेस फेरि अर्को चाहिँ चुनाव गरेर फेरि काङ्ग्रेस सुशील कोइरालाको नेतृत्वमा बन्न पर्यो। र अहिले जेन्जीको मुभमेन्ट, जुन जेन्जीका शहीदहरूको जुन सपना छ, त्यो सपना अहिले जसरी रूपमा आइरहेको छ, विभिन्न जेन्जीको मुभमेन्टपछि प्रधानमन्त्री मन्त्रीहरू बन्नुभयो। अघिल्लो दिन चाहिँ म कुनै चुनाव लड्दिनँ, म कुनै दलमा जान्न भन्नुहुन्छ, भोलिपल्ट मन्त्री छोडेर चाहिँ चुनावको मैदानमा उभिनु भएको छ। उहाँहरूको मुड स्विङ चाहिँ यति छिटो छिटो भएको छ कि उहाँहरू स्टेबल हुनुहुन्न, होइन, हुनुहुन्न। त्यो परिस्थितिमा जो पपुलर अलिकति चाहिँ सोसल मिडियामा जसले अलि उटपट्याङ गर्न सक्यो, त्यो मान्छेले चाहिँ चुनाव पब्लिकलाई अथवा चाहिँ नागरिकलाई झुक्याएर आफू पपुलर छु भन्ने म्यासेज दिएर चुनाव जितेर देश कता पुग्ला? त्यसको लागि चाहिँ कङ्ग्रेसको
यो भन्नुहोस्, त्यसो भए तपाईँको दृष्टिकोणमा सुदन गुरुङ तपाईँको कस्तो प्रतिस्पर्धी हो?
सुदन गुरुङजीलाई मैले मेरो सैद्धान्तिक रूपमा भन्दा 12 जना उम्मेदवारहरू छौँ हामी, 12 जना प्रतिस्पर्धी हो, केही न केही भोट ल्याइहाल्नुहुन्छ सबैले। धेरैजसो त अझ त्यहाँको लोकल हुनुहुन्छ, उहाँहरूको नाता गोता यताउता अलिअलि छरछिमेकबाट भोट आइहाल्छ, त्यो पहिला पनि गोर्खामा भइरहेकै कुरा हो। अर्को कुरो मेरो एकदम निकटतम प्रतिद्वन्द्वी भनेको माओवादीले अहिलेको नेकपा नै हुन्छ। उहाँहरूको जुन सङ्गठन छ, हाम्रो सङ्गठन छ, एमालेको सङ्गठन छ, यो हिसाबले गर्दा त्यही नै हुन्छ। र पछिल्लो समयमा
तपाईँको पहिलो प्रतिद्वन्द्वी नेकपा नेपाली कम्युनिस्ट पार्टीका हरिराज अधिकारी, अनि दोस्रो
हजुर हजुर उहाँ नै देख्छु मैले। दोस्रो प्रतिद्वन्द्वीमा राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन पनि बहुत दुःख गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको त्यहाँको जुन गोर्खाका, म त्यहीँको स्थानीय भएको कारणले गर्दा मैले सबैसँग चिन्जान छ मेरो, बनाउनु भएको हो। तर अहिले उहाँहरूले टिकटै पाउनु भएन। अहिले पार्टी ठुलो हुँदै आएपछि के हो भने पार्टीले जो चाहिँ अलिकति राजनीतिमा केही छँदै छैन, हिजोसम्म संविधान राखौँ कि च्यातौँ, के गरौँ होला, मेरो एजेन्डा के हो के हो भनेर उतापट्टि अर्कोलाई सोध्ने होइन, मान्छेलाई चाहिँ गएर उठाएको कारणले गर्दा त्यो गोर्खाली जनताले त्यो आनन्दले बुझेको छ। गोर्खा भनेको तपाईँको न्याय नपाएको ठाउँमा गएर न्याय पाउने ठाउँ, गोर्खाली जनता एकदम चेतनशील छ। त्यही कारणले गर्दा एमाले र एमाले नै हुनसक्छ। मेरो चाहिँ
भनेको रासोपाका त्यहाँका स्थानीय नेता कार्यकर्तामाथि अन्याय भयो,
अन्याय भयो, एकदम अन्याय भयो।
त्यसैले तपाईँसँग भिड्न खोजिरहेका अथवा त्यो ठाउँका उम्मेदवार सुदन गुरुङ, तपाईँ आफूले भने अनुसार तपाईँ फर्स्ट, नेकपाका उम्मेदवार सेकेन्ड, एमाले उम्मेदवार थर्ड, अनि रासोपाका उम्मेदवार सुदन फोर्थ,
तपाईँले मैले भन्न खोजेको थियो, मेरो जुन एनालाइसिसले मलाई त्यही देखाउँछ।
त्यही भन्न खोज्नु भएको हो।
म जति गाउँमा डुलेको छु, घुमेको छु, अहिले फेसबुकमा गएर अब तपाईँले रिलहरू हेर्नुभयो भने त फेरि राष्ट्रिय स्वतन्त्र पार्टीले जित्छ जस्तो लाग्छ होला तपाईँहरूलाई, होइन? अब म अहिले गएर भर्खर हिजो राति 12 12:30 बजी आइपुगेको छु गोर्खाबाट। भेटघाटहरू तीव्र बनाएको छु, पार्टीका साथीहरूसँग भेटघाट गरेको छु, अग्रजहरूसँग भेटघाट गरेको छु। म पुरानै स्थितिको काङ्ग्रेस थियो भने म भन्न सक्थिनँ, तर अहिलेको काङ्ग्रेस भनेको धेरै परिवर्तन भएर एउटा सुदनजीले नै अस्ति मनोनयन दर्ता गर्न जाने क्रममा काङ्ग्रेस सुध्रियो है, काङ्ग्रेस सुध्रियो भनेपछि मैले अब काङ्ग्रेस सुध्रियो, राष्ट्रिय स्वतन्त्र पार्टीको खाँचै भएन भन्दै थिएँ मैले उहाँलाई, होइन?
यसपटक चाहिँ गएको निर्वाचनमा कङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी सहितको गठबन्धन थियो, कङ्ग्रेस उम्मेदवारलाई सजिलो पनि भयो। यसपटक चाहिँ कङ्ग्रेस एक्लै भिड्दैछ र विगत हेर्ने हो भने यो नेपाली कम्युनिस्ट पार्टी अथवा माओवादीको प्रभाव क्षेत्र हो। तपाईँले च्यालेन्ज त होला, तपाईँले म फर्स्ट भने पनि विगतमा सांसद भइसकेको अनुभव भएका व्यक्ति पनि तपाईँका प्रतिस्पर्धी छन्, त्यसले चाहिँ लाग्दैन कतै म सेकेन्ड हुन्छु भन्ने?
विगतमा सांसद भएर उहाँहरूले कति त्यहाँको नागरिकको लागि चाहिँ कन्ट्रिब्युसन गर्नुभयो भन्नेले म्याटर गर्छ।
त्यो त भविष्यमा सांसद हुनेले पनि के गर्छन् भन्ने कुराको त टुङ्गो हुँदैन नि।
होइन, मैले के गर्छु भन्ने कुरा त्यहाँको नागरिकलाई प्रष्ट थाहा भइसकेको छ। मैले सांसद नहुँदै के गरेँ, सांसद भएपछि के गर्दैछु, मेरो एजेन्डाहरू आउँदैछ। म अघि नै मैले भने म त्यहाँको चिरपरिचित माओवादीको पनि अभिभावक, विद्यार्थीहरूको सबैको आँखाको आँसु पुस्ने, भुइँचालो आउँदाखेरि पनि तुरुन्त ऱ्यापिड रेस्पोन्स लिएर जाने, कोभिडमा सरकारी नेपालको तपाईँको प्रहरीदेखि सिडिओ कार्यालयदेखि सबैलाई चाहिँ तपाईँको यो चाहिँ मेडिकल सामग्रीहरू फर्स्टचोटि उपलब्ध गराउने म। त्यो हिसाबले गर्दाखेरि मैले कहिले पनि मेरो समाजसेवामा यो पार्टी त्यो पार्टी भनेर हेरेको छैन। त्यो कारणले गर्दा मलाई एउटा के छ भने म चाहिँ त्यहाँ उहाँहरूको मनमा, नागरिकको मनमा बसिसकेको छु। मैले विश्वास जित्न मात्रै जाने हो। विश्वास जित्नलाई त्यो आधिकारिक रूपमा चाहिँ त्यो विश्वास जितेको प्रमाणित गर्नलाई मात्रै त्यहाँ जानुपर्ने स्थिति मैले देख्छु। त्यही भएर मेरो उम्मेदवारीले खास म त्यस्तो विधि एकदम वरिड भएको, तपाईँले अघि नै भन्नुभयो एक्लै भिड्दै हुनुहुन्छ, सबैजना एक्लै भिड्दै हुनुहुन्छ,
तर धेरै उम्मेदवारको यस्तै अभिव्यक्ति आउँछ, म जित्ने कन्फर्म छ, म जित्छु, मैले टिका लाउनु मात्रै बाँकी छ अथवा घोषणा मात्रै हुन बाँकी छ। तर यो यस्तो चिजलाई मान्छेले मिम बनाउँछन्, ट्रोल गर्छन्। तपाईँको यो कन्फिडेन्स माथि ट्रोल हुने चान्स पनि छ।
त्यो छैन, त्यो ट्रोल हुँदैन। त्यो तपाईँले पछि नतिजा आएपछि नै थाहा पाउनुहुन्छ।
त्यसका लागि आधारहरू तपाईँको व्यक्तिगत कारण मात्रै हो, तपाईँले मैले सहयोग गरेको छु, मलाई चिनेका छन् मान्छेहरूले, काम गरेको आधारले मात्रै भोट आउँछ। म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। पछिल्लो समय झापाका केही मतदाताहरू जो हाम्रो टेलिभिजनले रिपोर्टिङ गरिरहेको छ, त्यहाँका मतदाताहरूले केपी शर्मा ओलीले गर्नुभएको रोड पनि विस्तार गर्ने कुरामा उहाँको भूमिका थियो, विकासका अरू कामहरूमा पनि उहाँको भूमिका थियो, तर हामी यसपटक मत बदल्छौँ। काम उहाँले गर्नु भएन भन्ने कुरा छैन, उहाँले गर्नुभएको थियो, भर्सन त्यस्तो छ, तर हामी मत बदल्छौँ। तपाईँले गर्नुभएको थियो, तपाईँले समाजसेवा गर्नुभयो, अरू विपदको कुरामा पनि तपाईँ उद्धार र राहतका लागि खट्नुभयो, सबै गर्नुभयो, तर निर्वाचन त फरक कुरा हो, भोट हामी बदल्छौँ। यो भाइब्स छ अहिले, त्यो चाहिँ फिल गर्नुभएको छैन?
त्यो भाइब्स छ, नभएको होइन, त्यसलाई हामीले स्वीकार्नुपर्छ। तर मैले अघि नै भने जुन गत निर्वाचनको परिणाम पनि हेर्न पऱ्यो तपाईँले, होइन, कुन पार्टीले कति मत ल्याएको छ
त्यतिखेर त तपाईँहरूले अरूको सहयोग लिनुभएको थियो नि, कङ्ग्रेस उम्मेदवारले त त्यतिखेर राजेन्द्र बजगाई विषय हुँदाखेरि गठबन्धन थियो, अहिले तपाईँहरू सिङ्गल सिङ्गल भिड्दै हुनुहुन्छ।
त्योभन्दा पनि स्थानीय चुनाव पनि हेर्न सक्नुहुन्छ। स्थानीय चुनावको मत आकलन तपाईँले जोड्नुभयो भने त्यहाँबाट पनि थाहा हुन्छ एउटा कुरा। र मत बदलिन सक्छ, नबदलिने होइन, तर बदलिएर नै पहिला पनि लगभग 4000 4500 मत बाहिर गएको हो।
तपाईँले जित्दाखेरि त्यो ठाउँमा अघि भनिहाल्नुभयो, कतिपय नीतिगत कुराहरू सुधार गरेर गोर्खालाई एउटा विकासको नमुना बनाउँछु अथवा विकास लैजान्छु भन्ने कुरा हो, होइन? तर तपाईँ एकजनाले मात्रै जितेर गोर्खाको विकास हुन्छ? तपाईँ एकजना सांसदका कारणले गोर्खाको विकास हुनसक्छ, तपाईँले जितिहाल्नुभयो भने पनि
म विगत 10 वर्ष 15 वर्षदेखि कुनै पनि एमपीले भन्दा मेरो काम त्यहाँ सामाजिक रूपमा बढी छ। र अर्को कुरा मैले एउटा एकदम उठाउन पर्ने एजेन्डा, संसदमा बुलन्द गर्नुपर्ने आवाज चाहिँ हाम्रो उत्तरी क्षेत्र जुन माथिल्लो एउटा विशेष क्षेत्र बनाएर त्यसलाई चाहिँ विशेष सुविधासहित त्यहाँ लान पर्ने छ।
नै। यो कुरा त भयो, तपाईँको एउटा कुरा भयो।
किनभने यो भौगोलिक रूपमा ठुलो भयो। तपाईँले चुम्नुर्बी गाउँपालिका हेर्नुभयो भने लगभग लगभग दुई तिनवटा अरू चार पाँचवटा गाउँपालिका जोड्दाखेरि भौगोलिक रूपमा चुम्नुर्बी चाहिँ ठुलो छ। तर त्यो सङ्घीयता आएपछि त्यसलाई यो गोर्खालाई तिनवटा क्षेत्र थियो, दुईवटा क्षेत्र बनाएर छुट्याउँदा कसरी छुट्याइएछ भने त्यो चाहिँ जनसङ्ख्याको आधारमा छुट्याइएछ। उच्च हिमाली भेगमा त जनसङ्ख्या कम हुने अवश्य नै हो, तर एउटा गाउँ एक ठाउँमा छ, त्यो गाउँबाट अर्को गाउँमा जानलाई 5 देखि 10 घन्टा पैदल यात्रा गरेर जानुपर्ने स्थिति छ। त्यसको मतलब राज्यको कर्तव्य भने त जनसङ्ख्या कम छ भनेर तिमी थोरै छौ, तिमी चाहिँ जसरी बस्दा नि हुन्छ भन्ने त त्यो जुन देखियो नि विगतमा, त्यसलाई चिर्नको लागि त्यहाँ सबभन्दा एकदम टड्कारो आवश्यकता भनेको संसदमा गएर बोल्न पर्ने भनेको, त्यसलाई लागू गराउन पर्ने भनेको विशेष क्षेत्र चुम्नुर्बी र धार्चेलाई विशेष क्षेत्र बनाएर विशेष परियोजना सञ्चालन गरेर अझ मिल्छ भने म त त्यहाँ त त्यो विशेष क्षेत्रको सांसदै त्यहीँको स्थानीय पछि केही भूगोल बुझेको, फेरि भूगोल नबुझेको 38 वर्षपछि आफ्नो गाउँ मेरो यहीँ हो, मेरो नागरिकता यहीँको हो भन्दै गएर त्यो मिलेन, होइन। भूगोल बुझेको, त्यहीँ माटोमा जन्मेको, त्यहीँ हुर्किएको, त्यहीँको चाहिँ मिसो मठी खाएको, त्यहीँको फापर कोदो के हुन्छ त्यही खाएको, त्यहाँको स्थानीयलाई चाहिँ अझ सांसद बनाउन पछि सकियो विशेष क्षेत्रको विशेष सांसद भने अझ राम्रो हुन्छ। मैले मनमा छ त्यो एजेन्डामा पर्छ।
यो चाहिँ तपाईँको गोर्खाको प्लान भयो। तर एकजना सांसदले जितेर गोर्खाका लागि विशेष क्षेत्र बनाउन अथवा अरू कुनै काम गर्नका लागि, नीतिगत सुधार गर्नका लागि, मानव संविधान संशोधन गर्नका लागि तपाईँहरूले चाहे जस्तो हुँदैन, किनभने यो देशमा नयाँ शक्ति रासोपा आउँदैछ, यो सबैले स्वीकार गरिसकेको र एकदम धेरै चर्चा गरेको कुरा हो। तपाईँ एकजनाले गोर्खा जित्नुभयो गोर्खा एकमा, त्यसको इम्प्याक्ट के त? तपाईँ प्रतिपक्षी आवाज बोलिराख्ने
होइन, गोर्खा एकमा एकजनाले जित्ने त्यो म यो नेपालको यो सबै निर्वाचन क्षेत्रमा काङ्ग्रेसका जुन अहिलेका उम्मेदवारहरू छन् धेरै क्षेत्रमा काङ्ग्रेसको उम्मेदवारले जितेर त्यो अब अहिले तुरुन्त अहिले भर्खर निर्वाचनमा मनोनयन सिद्धेर होमिएको बेलामा अहिले मसँग यति नै क्षेत्र भनेर म तपाईँलाई पुरै डाटा चाहिँ दिन सक्दिनँ।
कति क्षेत्रमा? तपाईँको जुन कन्फिडेन्स छ नि गोर्खा एकको लागि,
कन्फिडेन्स मेरो कङ्ग्रेस चाहिँ लार्जेस्ट पार्टी हुन्छ नेपालको। अब आउने जुन 21 कतिको निर्वाचनपछि फागुनको अन्तिमसम्म कङ्ग्रेस चाहिँ लार्जेस्ट पार्टी भएर आउँछ। अब त्यो जस्तो मलाई चाहिँ मेरो जुन छ मेरो कन्फिडेन्स चाहिँ त्यो चाहिँ छ।
त्यो कसरी कङ्ग्रेस पार्टी अथवा कङ्ग्रेस जस्तै पुराना पार्टीहरूका विरुद्ध आन्दोलन भएर मुलुक नै रिफर्ममा जाँदैछ, जुन हामीले सुरुमा अलिकति चर्चा गरेका थियौँ। यस्तो अवस्थामा कङ्ग्रेसै फेरि पहिलो पार्टी भएर आउने भएपछि त त्यो जेनजी आन्दोलनको अर्थ के, त्यसपछि रिफर्म भयो भन्ने कुरा गर्नुको अथवा त्यो चर्चा चलाइनुको अर्थ के? हामी फेरि भदौ 22 गतेकै अवस्थामा पुग्छौँ भन्न खोज्दै हुनुहुन्छ तपाईँ?
होइन, त्यो चर्चा चलाएको भन्दा पनि जेनजीको मुभमेन्टपछि जुन बदलिएको काङ्ग्रेसमा उम्मेदवारहरू नै हेर्नुहोस् न तपाईँले, पार्टी नराम्रो होइन नि, काङ्ग्रेस पार्टी नराम्रो हुन्छ। काङ्ग्रेस पार्टीको विरासत, काङ्ग्रेस पार्टीले गरेको सङ्घर्ष, देशको लागि गरेको कन्ट्रिब्युसन हेर्नुभयो भने केही नेता काङ्ग्रेसमा नराम्रो भएकै हो, त्यो हामीले मान्नै पर्छ। र काङ्ग्रेसमा मात्रै होइन, हरेक ठुलो पार्टीमा चाहिँ यस्तो भयो कि तिन चारजना नेताको वरिपरि देश घुमिराख्ने घुमिराख्ने भएर पब्लिकलाई चाहिँ एउटा इरिटेट पनि भएको र त्यसले चाहिँ त्यही कारक हो कि यो देश बिग्रेन भन्ने हिसाबले जुन जेनजीको मुभमेन्ट भयो, त्यो पछि काङ्ग्रेसको अहिलेको उठाएको उम्मेदवारहरू हेर्नुहोस्, त्यो मध्येको एउटा पात्र म पनि हो। म पनि जेनजीको विद्रोहबाटै उत्पन्न भएको चाहिँ प्रस्तावित उम्मेदवार हो। अब काङ्ग्रेसमा उम्मेदवार उठ्दै गर्दा एउटा युवा चाहिँ जेनजीको नहुने, अर्को पार्टीमा गएपछि जेनजी हुने भन्ने त्यो हुन्छ। जेनजी भनेको एउटा मुभमेन्ट हो नि, जेनजी भनेको कुनै एउटा पार्टीको नाम त होइन नि। जेनजीको पुस्ता त हरेक पार्टीमा छ होइन, हरेक पार्टीमा छ। त्यही अनुसार चाहिँ पार्टीलाई रूपान्तरण गर्नको लागि नै विशेष महाधिवेशन प्रतिनिधिहरूको प्रेसरमा, आग्रहमा वैधानिक रूपमा भयो नि। त्यो पछि काङ्ग्रेस बदलियो, काङ्ग्रेसमा एउटा जुन लेयर थियो त्यो लेयर सिद्धिसक्यो। अब तपाईँको काङ्ग्रेसले हो देश बनाउने। तपाईँ कसैलाई काङ्ग्रेसमा यति चाहिँ अनुभव भएको नेता, यति चाहिँ शालीन नेता हाम्रो जुन अहिले सभापति हुनुहुन्छ उहाँको अनुभव
तर अहिले माहौल चाहिँ सुध्रिन अहिलेसम्म नसकेकाहरू अब सुध्रिन्नन्, पहिला पनि देखिसकेकाहरूले अब केही नयाँ गर्नेवाला छैनन्। पार्टी त्यही हो, भोट बदल, यसपटक भोट बदल्नै पर्छ, त्यसैले पुरानोबाट मुक्ति प्राप्त हुन्छ, यस्ता क्याम्पेनहरू एकदम धेरै चलिरहेछन्। तपाईँहरूको यो कन्फिडेन्स चाहिँ रोचक छ।
यस्तो हुन्छ। म एउटा व्यावसायिक मान्छे भएको कारणले गर्दा म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। जस्तै मेरो व्यवसायमा व्यवसाय चाहिँ मेरो मानव राम्रो छ। म तपाईँलाई इक्जाम्पलै दिन्छु। मेरो ट्रेकिङ व्यवसाय भनेको संसारको जुन लार्जेस्ट ट्राभल साइट ट्रिप एडभाइजरले नम्बर 1 मा राखेको व्यवसाय हो विगत 10 वर्षदेखि। अब मेरो व्यवसायमा कुनै दुई चारजना म्यानेजर जिएमले राम्रो काम गरेन भने मैले व्यवसाय यो खतम छ, यसलाई म भत्काइदिन्छु भनेर जाने कि त्यो म्यानेजर चेन्ज गर्ने। अब अहिले नेपाली काङ्ग्रेसको पोलिटिक्स त्यही हो। नेपाली काङ्ग्रेस पार्टी अति नै राम्रो, यसको नीति सिद्धान्त, यसको सङ्घर्ष, यसको चाहिँ तपाईँको यो जुन विगत लामो इतिहास विरासत भएको पार्टीमा, यस पार्टीमा चाहिँ धेरैजसो फ्युचरको लागि काम गर्ने भन्दा पनि ब्याज खाने नेताहरू धेरै भएको कारणले गर्दा पार्टी बिग्रेको। अब अहिले ब्याज खाने, अब मैले यति लगानी गरेका थिएँ, त्यो बेलामा आवश्यक थियो, त्यसलाई मैले अन्डर एस्टिमेट गर्न खोजेको होइन। हामी बीपी गणेशमान सुवर्ण शमशेरले बनाएको पार्टीको चाहिँ हामी अनुयायीहरू हौँ। तर त्यसको मतलब त्यो होइन कि सबै कुरो त्यहीले मात्रै पुग्छ, समय सापेक्ष परिवर्तन हुनुपर्छ। जस्तै कुनै समय माओवादीको जनयुद्ध भयो, त्यो जनयुद्ध नभएको भए सायद संविधान सभा भन्ने चिज जे पनि माओवादीलाई त्यसमा हामीले किन त्यो कन्ट्रिब्युसन उहाँहरूको छ नि, धेरै मान्छेको ज्यान गयो, त्यो आफ्नो ठाउँमा छ, तर विद्रोह त्यो बेलामा आवश्यक थियो होला। तर पछिल्लो समयमा आएर अब अहिले जनताले खोजेको भनेको समृद्धि, विकास, रोजगारी। त्यही भएर मेरो राजनीतिको नारै, मेरो व्यक्तिगत नारा चाहिँ काङ्ग्रेसको आफ्नो ठाउँमा छ। म उम्मेदवारको नारा विगतदेखि नै, मैले अधिवेशन लड्दादेखि नै शिक्षा, स्वास्थ्य, स्वरोजगार भन्ने छ। रोजगार होइन, स्वरोजगार। रोजगार भन्दा तपाईँले कुनै एउटा उद्योग धन्दा चलाउँछु अथवा केही होटल सोटल खोल्छु, 100जना मान्छेलाई रोजगार दिएर देश बन्नेवाला छैन। स्वरोजगार चाहियो। म जस्तो व्यावसायिक मान्छे, व्यावसायिक युवाहरू उत्पादन गर्न म गोर्खाबाट सक्छु जस्तो लागेको कारणले गर्दा मैले कृषिमा पनि हात हालिसकेको छु व्यावसायिक रूपमा। मैले अहिले युरोप लगायत मुलुकमा व्यापक रूपमा कफीहरू सप्लाई गर्छु। त्यो नितान्त अहिले मुनाफा रहित अवस्थामा छ, तर त्यसमा चाहिँ म अधिकतम युवाहरूलाई जोडेर मैले चाहिँ उनीहरूलाई चाहिँ स्वरोजगार सिर्जना गर्ने। मैले एकजना युवालाई स्वरोजगार बनाउँदाखेरि उसले अर्को 20 जनालाई रोजगार दिन सक्छ।
हामी अन्ततिर पनि छौँ। तपाईँले ठ्याक्कै म सांसद भएँ भने, आगामी निर्वाचन जितेँ भने यो यो चिज गर्छु, हुन त हामीले धेरै नै कुरा गऱ्यौँ यो विषयमा भनेर तपाईँले तयार गरेका एजेन्डाहरू, तपाईँको आफ्नो व्यक्तिगत घोषणापत्र, जस्तो कङ्ग्रेसको घोषणापत्रको एउटा कुरा भयो, त्यो तपाईँले अघि पनि भन्नुभयो कङ्ग्रेसको एउटा चिज छ, मेरो एउटा नारा छ भन्ने, तपाईँले गोर्खाका लागि गर्ने ठ्याक्कै यो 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 काम गर्छु भन्ने गोर्खा एकका लागि के छ?
अहिले म तपाईँको यो औपचारिक रूपमा मेरो एजेन्डा र घोषणापत्र बनाउँदैछु। त्यसमा चाहिँ काङ्ग्रेसको पनि एउटा केन्द्रीय लेभलबाट एउटा आयो भने त्यसलाई नै समेटिने हिसाबले बनाउँछु भन्ने छ। विशेष गरेर मेरो शिक्षा, स्वास्थ्य र स्वरोजगारमै केन्द्रित रहन्छ। तपाईँलाई इक्जाम्पल दिँदा हरेक नागरिकलाई स्वास्थ्यको पहुँच आफ्नै वडामा पुर्याउने, त्यही सिलसिलामा त्यो मेरो एम्बुलेन्स प्रोजेक्ट पनि त्यही सिलसिलामा भएको हो। मैले ल्याबहरू 7वटा आधुनिक ल्याबहरू हरेक 7वटा वडामा त बनाइसकेँ। त्यो जुन मसँग संस्था छ त्योबाट मैले बनाइसकेँ।
त्यो तपाईँको आफ्नो पैसाले?
अब मेरो चाहिँ इच्छा भनेको त्यो ल्याब, हेल्थ ल्याब र पहुँच, स्वास्थ्यमा पहुँच चाहिँ नागरिकको हरेक वडामा त्यही वडा स्तरीय रूपमा बनाउने, एउटा हरेक गाउँपालिकामा एउटा मेगा ल्याब बनाउने जसले चाहिँ सदरमुकामसम्म, काठमाडौँसम्म सामान्य कुराहरू चेक गर्नलाई, एक्सरेदेखि भिडियो एक्सरेदेखि थाइराइडसम्मको चाहिँ यस्तो कुराहरू चेक गर्नलाई सदरमुकाम आउन नपर्ने, त्यो प्रष्ट रूपमा मैले गर्छु भन्ने पब्लिकलाई थाहा पनि छ। मैले गरिराखेको काम पनि हो, अलिक कम छ बढी गर्छु भन्ने हो। अर्को कुरा जुन मैले विद्यार्थी सामुदायिक र सरकारी विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई जुन काम गरेको छु त्यो खास भन्ने हो भने म चाहन्छु त्यो राज्यले गर्नुपर्ने हो, एउटा व्यक्तिले गर्ने भन्दा अझ म मन्त्री हुन सकेँ भने त देशव्यापी रूपमा चाहिँ गर्छु भन्ने मैले चाहिँ सोचेको छु। तर त्यहाँभित्र गएपछि विभिन्न बाधा व्यवधान नै होला, कोसिस गऱ्यो भने नसक्ने के छ। म एकजना व्यक्तिले कोसिस गरेर नेतृत्व गरेको संस्थाले 30,000 विद्यार्थीलाई चाहिँ न्यानो कपडा वितरण गर्न सक्छ भने होइन, देशव्यापी रूपमा सरकारले चाह्यो भने सबैलाई सक्छ। एउटा त्यो छ। अनि स्वरोजगारको कुरा मैले जुन तपाईँलाई अघि नै भने, म रोजगार होइन स्वरोजगार बनाउन चाहन्छु। र अर्को एजेन्डा भनेको म उत्तरी क्षेत्रलाई विशेष क्षेत्र चाहिँ घोषणा गरियोस् र गर्नुपर्छ भनेर संसदमा आवाज चाहिँ बुलन्द गर्न चाहन्छु र त्यसलाई म लागू गराएर छोड्छु भन्ने मेरो अठोट छ।
हस्, यो महत्त्वपूर्ण कुराकानी, यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेस गोर्खा क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार प्रेम कुमार खत्री। हामीले आगामी निर्वाचनका लागि उहाँका एजेन्डा, नेपाली कङ्ग्रेसको रिफर्म लगायतका विषयमा कुराकानी गऱ्यौँ। उहाँले आगामी निर्वाचन जित्नुभयो भने गोर्खाका लागि के गर्न सक्नुहुन्छ, अहिले उहाँले जित्ने सम्भावना के हो लगायतका विषय पनि यो कार्यक्रममा समावेश भयो। यो सँगै कार्यक्रमको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।